दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब र युट्युबमा तपाईँको आफ्नै काउन्सिलर गणेश खड्का is back again with another video। यो सर्ट भिडियोमा म केही अपडेट दिन चाहन्छु। विशेष गरी हामी हाम्रो सब्सक्राइबरहरू करिब 10,000को सङ्ख्यामा हामी पुग्नै आँटिरहँदा यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हामी छिट्टै नै 10,000 सब्सक्राइबर पाइसकेपछि चाहिँ गिभ अवेज ल्याउँदैछौँ। विशेष गरी बेलायत पढ्न चाहने भाइ बहिनीहरूको लागि एउटा massive giveaway is on the way, त्यति भन्न चाहन्छु। र त्यो मात्रै नभएर एउटा लेटेस्ट अपडेट के छ भने म छिट्टै नै नेपाल आउँदैछु। नेपालमा म तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई भेटेर तपाईँसँग परामर्श गर्नको लागि, तपाईँसँग तपाईँको एक्सपिरियन्स, स्किल, नलेज सबै कुरालाई मूल्याङ्कन गरेर बसेर तपाईँसँग कुरा गरेर के पढ्ने, कुन विश्वविद्यालयमा जाने, कुन ठाउँमा जाने भन्ने कुराको परामर्श दिनलाई म नेपाल आउँदैछु। करिब 11 वर्षको यो अनुभवलाई तपाईँलाई प्रत्यक्ष तपाईँहरू माझ साट्न चाहन्छु। र विशेष गरी यदि यो भिडियो हेरिरहनु भएको छ र हामीबाट युनिल्याडर कन्सल्टेन्सीबाट कुनै दिन हिजोको दिनमा तपाईँले एप्लाई गरिसक्नु भएको छ भने कृपया यो भिडियो सक्दो सेयर गरिदिनु होला। त्यसै गरी बेलायतमा बस्नुहुने जसले गणेश खड्कालाई चिन्नुहुन्छ, युनिल्याडरलाई चिन्नुहुन्छ र विश्वास जुन हामीले तपाईँलाई दिइरहेका छौँ त्यो विश्वास हामीलाई गरिरहनु भएको छ भने कृपया यो भिडियो सेयर गरेर पनि हामीलाई एकदम मद्दत पुर्याइदिनु होला। अथवा तपाईँको भाइ बहिनी, भान्जा भान्जी कोही विशेष गरी बेलायत पढ्नको लागि आउन चाहनुहुन्छ भने उहाँहरूलाई ट्याग गरिदिनु होला अथवा हामीसँग कनेक्ट गरिदिनु होला। म एकदम छोटो समयको लागि नेपाल जाँदैछु र नेपालमा आफ्नै पारिवारिक कारण र व्यावसायिक कारणहरू सहित मेरो यात्रा तय भइसकेको छ र त्यो यात्रा, त्यो स्पेसमा पनि म प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई भेट्नेछु। लास्ट इयर सयौँको सङ्ख्यामा चाहिँ तपाईँहरूसँग भेट भएको थियो। हाम्रो भिडियोहरू हजारौँको सङ्ख्यामा तपाईँहरूले हेरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ। एभ्री टाइम फेसबुकमा आएको बेलामा तपाईँ वाच गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। It feels so good to be connected this way। अझ यसलाई, यो नेटवर्कलाई र यो हाम्रो प्लेटफर्मलाई चाहिँ अलिकति नेक्स्ट लेभलमा लेभलअप गर्नको लागि चाहिँ कृपया म तपाईँसँग रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गरिदिनुहोस्, कनेक्ट हुनुहोस्। म तपाईँसँग नेपालमा आएको बेलामा प्रत्यक्ष तपाईँसँग बसेर कुराकानी गरेर विशेष गरी बेलायतको स्टडी भिजा के हो, वर्क पर्मिट के हो, यहाँ चाहिँ वर्क पर्मिटको कुराहरू पनि आइरहेको छ, पोस्ट स्टडी वर्क भिजा के हो, प्लेसमेन्ट लिँदा ठिक हुन्छ कि हुँदैन, प्लेसमेन्ट लियो भने त्यसका चुनौतीहरू के कस्ता छन्, कुन विषय पढ्दाखेरि ठिक होला, सर्टेज अकुपेसन लिस्टमा कस्ता किसिमका प्रोफेसनहरू चाहिँ क्याटेगोराइज भएका छन् तथा यहाँ बेलायत पढ्न आउँदाखेरि चाहिँ कुन प्रोफेसनले चाहिँ हाई लेभरेज पाउन सक्छ भोलि बिहान जब मार्केटमा, ग्रेजुएट इमिग्रेसन रुटमा बस्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ, लङ टर्म रेजिडेन्सको लागि चाहिँ यहाँ चाहिँ के कुरा तपाईँले मनन गर्नुपर्ने हुन्छ, यो 11 वर्षको एक्सपिरियन्स प्रत्यक्ष रूपमा तपाईँहरूसँग सेयर गर्नको लागि नेपाल आउँदैछु। मैले अघि पनि भनिसकेँ, व्यावसायिक प्लस पारिवारिक कारणले गर्दाखेरि म नेपाल आउँदैछु र सर्ट पिरियडमा हामीसँग कनेक्ट हुनुहोला। फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ, भाइबरमा कनेक्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा कनेक्ट गर्न सक्नुहुन्छ। नम्बर स्क्रोल गरिएको छ, नेपालको नम्बरमा तपाईँले कनेक्ट गरेर चाहिँ आफ्नो नम्बर टिपाउन सक्नुहुन्छ। त्यसै गरी हामीसँग डाइरेक्ट युकेको वाट्सएप र भाइबरमा पनि कनेक्ट गरेर आफ्नो नम्बर टिपाउन सक्नुहुन्छ र तपाईँसँग प्रत्यक्ष बस्ने बाचासहित आजको लागि शुभ सन्ध्या। Take care, thank you so much।